स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्दैछ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 1,30,89,37,100 रुपियाँको चाहिँ यो कम्पनीले के गरेको छ त आइपिओ निष्कासन गर्ने अनुमति मागेको थियो र जसमा कम्पनीले 40% अर्थात् 52,32,54,800 रुपियाँको 52,32,548 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो, जुन नेपाल धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको थियो र जसमा कम्पनीले पहिलो चरणमा 2,61,629 किता सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको थियो भने 4,97,012 किता चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपाली नागरिकको लागि छुट्याएको थियो। त्यस्तै कर्मचारीको लागि कम्पनीले चाहिँ 1,49,127 किता चाहिँ छुट्याएको थियो भने म्युचुअल फन्ड सामूहिक लगानी कोषका लागि चाहिँ यो कम्पनीले चाहिँ 2,48,546 किता चाहिँ आइपिओ पहिलो चरणमा चाहिँ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ भने अब भने कम्पनीले आजदेखि दोस्रो चरणमा चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ, जसमा कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ रु 100 रुपियाँको दरमा चाहिँ 40,76,15,600 रुपियाँ बराबरको 40,76,156 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। तपाईहरुले चाहिँ यो कम्पनीको सेयरमा चाहिँ कति किता चाहिँ आवेदन दिन पाउनुहुन्छ सर्वसाधारण लगानीकर्ताहरूले भने 40,76,156 किता। यो एकदमै ठुलो आइपिओ हो र यो आइपिओको पर्ने सम्भावना पनि एकदमै धेरै छ। र अब कुरा गरौँ साथीहरू, आइपिओ भर्ने समय यही कार्तिकको 19 गते आजदेखि तपाईहरुले कार्तिकको 23 गतेसम्म चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिइसक्नुपर्ने हुन्छ। कति कितासम्म आवेदन दिन मिल्छ भन्दाखेरि चाहिँ 10 कितादेखि 50,000सम्म चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन मिल्ने भनिएको छ। त्यस्तै साथीहरू कम्पनीको चाहिँ आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा चाहिँ इक्रा नेपालले चाहिँ यो कम्पनीलाई चाहिँ डबल बी प्रदान गरेको छ, जसले कम्पनीको चाहिँ दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यस्तै साथीहरू कम्पनीको चाहिँ बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ साथीहरू लगानी गर्ने कि नगर्ने, हामी यसको बारेमा कुरा गरौँ। धेरैजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ लगानी गर्ने कि नगर्ने, यसमा लगानी गर्दा हुन्छ कि हुँदैन, तपाईँहरू दोधारमा पनि पर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूलाई भन्दै आएको छु। मैले जतिवटा पनि भिडियो लिएर आएको हुन्छु तपाईँहरू सबै कम्पनीमा चाहिँ आइपिओमा चाहिँ लगानी गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। किन भन्दाखेरि मैले चाहिँ म्युचुअल फन्ड, एसआइपी, डेभेन्चरहरूको भिडियो ल्याउँदिनँ। हामीले 1000 लगानी गरेर 5,000, 10,000, 20,000सम्म नाफा हुने खालको कम्पनीको भिडियोमा लिएर आउने गरेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले निर्धक्क भएर लगानी गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू अब यो सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ, जुन एसआई प्यानल चाहिँ। कम्पनीले चाहिँ के काम गर्छ जस्तो लाग्छ होला तपाईँहरूलाई भने यो कम्पनीले चाहिँ निर्माण सामग्री उत्पादन गर्ने काम गर्छ, जस्तै स्यान्डविच प्यानलहरू, युपिभिसी, झ्याल ढोका, जसको प्रयोग हरेक ठाउँमा हुन्छ। तपाईँहरूले बुझ्नुभयो होला यो कम्पनीले चाहिँ झ्याल ढोकाहरू जुन यो फाइबरका झ्याल ढोकाहरू हुन्छन् नि होइन, यस्तो तपाईँहरूले देख्नुभयो होला नि हिमालतिर पहाडतिर चाहिँ जुन एकदम छोटो समयमा चाहिँ घरहरू बनाउने काममा चाहिँ यसको प्रयोग हुन्छ के। यसको सामानहरू चाहिँ धेरैजसो हाइड्रो पावरमा चाहिँ सानसानो ठाउँहरूमा चाहिँ सानसानो घरहरू बनाउने बेलामा यसको प्रयोग हुन्छ, जुन एकदमै राम्रो हुन्छ। चिसो तातोको लागि चाहिँ प्रयोग हुने कोल्ड स्टोरहरूमा चाहिँ यसको उत्पादनहरू चाहिँ के हुन्छ त प्रयोग गर्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ सामग्रीहरू चाहिँ धेरै ठाउँमा नै प्रयोग हुन्छ। र यो कम्पनीको चाहिँ इपिएस बुक भ्यालुलाई चाहिँ देखाइएको छैन। अब मैले चाहिँ यो कम्पनीको इपिएस बुक भ्यालु हेर्दाखेरि चाहिँ देखाइएको छैन र पछि यसको बारेमा फेरि पनि भिडियो लिएर आउनेछौँ। र कतिसम्म फाइदा होला भन्दाखेरि चाहिँ साथीहरू यो company manufacturing and processing sector अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दाखेरि यसको कम्पनी यो पक्कै पनि यो अलिक धेरै फाइदा दिने खालको, तर के छ भन्दाखेरि चाहिँ यसको किता धेरै भएको कारणले गर्दाखेरि के हुन्छ कम्पनीको सेयरमा सप्लाई आउँछ, सप्लाई आउने बित्तिकै के हुन्छ त कम्पनीको सेयर चाहिँ बढ्न सक्दैन। त्यो कारणले गर्दा त्यति धेरै फाइदा हुन्छ भन्ने पनि आशा चाहिँ नराख्नु होला। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी भए तापनि किता धेरै भएको कारणले गर्दाखेरि चाहिँ धेरै फाइदा लिन सक्ने सम्भावना अलिक कम देखिन्छ। र पर्ने सम्भावना कति छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ झन्डै साथीहरू 4,07,615 जनालाई चाहिँ यो कम्पनीको सेयर 10 किताको दरले तपाईँहरूले पाउनुहुनेछ। एकदमै पर्ने सम्भावना धेरै रहेको छ। एसआई प्यानलको कारखाना चाहिँ चितवनको रत्ननगरमा रहेको छ। र साथीहरू गएको कम्पनीहरूको जति पनि आइपिओहरू खुलेको थियो, धेरै कम्पनीहरूको आइपिओ खुलेको थियो र मलाई चाहिँ बन्दीपुर पछाडि एउटा पनि कम्पनीको चाहिँ सेयर परेन साथीहरू। मैले 7-8वटा एकाउन्टबाट चाहिँ एप्लाई गर्छु, मलाई कुनै पनि कम्पनीहरूको सेयर चाहिँ बन्दीपुर पछाडि परेको छैन। आशा गरौँ यसवाई प्यानलको सेयर पक्कै पनि पर्नेछ। तपाईँहरूलाई कुन कुनबाट कुन कुनसम्म परेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र साथीहरू, मलाई आइपिओ चाहिँ किन परेन भन्दाखेरि चाहिँ मैले चाहिँ पहिला एकैपटक सबै कम्पनीको सेयर भर्थेँ, मलाई चाहिँ पर्थ्यो। तर मैले के गरेँ भने पछिल्लो समयमा चाहिँ अलिकति ग्याप गरेर आज एक दिन अर्को दिन गरेर गर्दाखेरि चाहिँ पर्दै परेन के। मैले एकैपटक भर्थेँ पहिलाभन्दा, पछि भने मैले चाहिँ भर्ने प्रक्रियालाई चाहिँ अलिकति फरक तरिकाले चाहिँ भरेँ, त्यो कारणले गर्दा पनि मलाई नपरेको हुनसक्छ। धेरैजना साथीहरूले भनेको चाहिँ आइपिओ परेको छैन, मलाई बन्दीपुर पछाडि कुनै पनि आइपिओको सेयर परेको छैन। र साथीहरू, लेखनाथ सरले लेख्नुभएको छ दरम खोला र बन्दीपुर किन कारोबारमा नआएको होला भनेर लेख्नुभएको थियो। उहाँले गरेको प्रश्न एकदमै राम्रो हो, किन भन्दाखेरि चाहिँ यो दरम खोला चाहिँ यो मार्बलिङ कम्पनी सँगसँगै कारोबारमा आउनुपर्ने हो, तर यो दरम खोला एकदमै ढिलो भयो। बन्दीपुर त अब यसै पनि अलिक पछि नै आउने कम्पनीको सेयर हो, तर सबै कम्पनीहरू अब के छ त एकैपटक लिस्टिङ हुँदैछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ आइपिओ जति सक्दो ढिलो लिस्टिङ भयो भने हामीलाई फाइदा हुने हो, किनभने सबै कम्पनी एकैपटक आयो भने लगानीकर्ताहरू के हुन्छन् त धेरैजनाले चाहिँ सेलिङ प्रेसर दिन्छन् र बायरको डिमान्ड पनि के हुन्छ घट्छ। त्यो कारणले गर्दाखेरि अब एकैपटक 6वटा 7वटा कम्पनी लिस्टिङ हुँदैछ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले एकैपटक भन्दा पनि बरु अलि ढिलो आइदिए हुन्थ्यो भनेर प्रार्थना गर्नुहोस्। र दरम खोला कम्पनीको सेयर चाहिँ आज कार्तिक 19 गते चाहिँ नेप्सेमा सूचीकृत हुने भनिएको छ। यसको बारेमा कुनै पनि त्यस्तो आधिकारिक न्युज चाहिँ आएको छैन, तर आज चाहिँ यो कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकृत हुने भनिएको छ। यदि आज सूचीकृत भयो भने तपाईँहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ भोलिदेखि कारोबार गर्न पाउनुहुनेछ। दरम खोला कम्पनीको चाहिँ एकदमै राम्रो छ बुक भ्यालु, कम्पनीको सेयरमा चाहिँ एकदम फाइदा हुन सक्ने सम्भावना धेरै छ, किन भन्दा चाहिँ यसको बुक भ्यालु नै 142 समथिङ रहेको छ। र यसको बारेमा फेरि पनि लेख्न सर, यदि आज लिस्टिङ भयो भने यो कम्पनीको दरम खोलाको बारेमा सम्पूर्ण डिटेल सहितको भिडियो लिएर आउनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। यस वाइ प्यानलको सेयर चाहिँ तपाईँहरूले समयमै भर्नुहोला। सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूलाई सजिलो ज्ञान युट्युब च्यानलको तर्फबाट शुभकामना।